कस्तो राम्रो छ यहाँभित्र। हो, एकदमै खतरा बाटो रहेछ बाटो चाहिँ। हेलो सबैजना, कस्तो लागिरहेको छ अहिलेसम्मको यात्रा? असली कस्तो लागिरहेको छ?
हातमा बोक्न अप्ठ्यारो हुन्छ नि सर।
खिच्छु म। ल, अहिले दिदी वकिङ।
ठिकै छ, गइँदैछ।
अह।
यात्रा सफल हुँदैछ।
कस्तो हुँदैछ?
यात्रा सफल भइरहेछ।
अब कति छ? कस्तो हुँदैछ कान्छी?
ठिकै छ दाजु, बिस्तारै।
काली दिदी?
छिटो छिटो गयो भने त सास बढिहाल्छ।
पुरै पुरा रहेछ। हजुर। ल। ठिक छ, ठिक छ।
दुईजनालाई अलिक साह्रो पर्यो, अरू ठिकै छ। कस्तो आउँदैछ? राम्रै आउँदैछ, ठिकै छ हामीलाई चाहिँ।
एकदम दामी, एकदम ठिक छ। ल।
आउँछ झर्नाहरू पनि कस्तो राम्रो आउँदो रहेछ। यो चाहिँ कहाँबाट हो तपाईँहरू चाहिँ?
पोखरा।
आमामा, पोखराबाट हो? निकै टाढोबाट आउनुभएछ। ए, कहिले आउनुभएको?
अस्ति हिँडेको घरबाट।
हो, आज पूजा गरेर यहीँ बस्ने कि?
होइन, फर्किने।
ए, फर्किने। ल ल ल, ए ल ल, बिस्तारो।
हामी खुदनारीबाट है।
खुद्नाबारीबाट। हजुरको नाम?
हजुर, मेरो शुभ नाम रोसु।
रोसुस। हिजो हिँडेको कि?
हजुर, हिजो हिँडेको। तपाईँ?
ए, म पनि हिजो। कस्तो लागिरहेछ?
तपाईँ भ्लग गर्दै हुन्छ?
हजुर।
तपाईँ भ्लगमा ढुक्कै पार्नु, मलाई त जसले चिन्छ नेपालभरि।
ल।
लाइक धेरै होला फेरि।
यस्तो छ। कन्टिन्यू हामी जाँदैछौँ अहिले। अब पुग्न पुग्न आँट्यो। त्यस्तो खासै समस्या हाम्रो फ्यामिलीलाई परेको छ।
घन्टीहरू बजेको पनि सुनेको छैन फेरि। घन्टीहरू बजेको त यसो आश हुन्थ्यो।
हामी चाहिँ खाली।
अब चाहिँ हामी पुग्नु आँट्यो पाथिभरा धाम। ल, गइँदैछ, ठिकै छ। सिन दामी है, राम्रो राम्रो। हात पो अलिक ढिल्यायो, ब्लक हुँदैछ, ठिकै छ। मैले पनि एउटा लिएर चाहिँ आएको छु। यहाँ चाहिँ प्रहरी तैनात रहेछ। अहिले चाहिँ यस्तो रहेछ। कस्तो लाग्यो?
अहिले चाहिँ हामीहरू ताप्लेजुङको मन्दिर, पाथिभरा मन्दिर पुगिसकेको छौँ। एकदमै चिसो छ अनि हिमालको दृश्यहरू पनि एकदमै रोमाञ्चक देख्न सकिन्छ। अनि तर चिसो चाहिँ एकदमै रहेछ, तल भन्दा ज्यादा चिसो।
अच्छा, विराज के छ, कस्तो छ?
अति नै सिरेटो लागिरहेछ बाजे अहिले यतिखेर चाहिँ। अनि भ्यूहरू हेर्दा चाहिँ धेरै राम्रो, पुरै फ्रेस हुने खालको छ।
अच्छा, ल अस्मिक?
एकदम जाडो छ, तर यहाँनिर जुन दृश्य
गर्दा हाम्रो मन एकदम चङ्गा बनाएको छ अनि एकदम खुसी लागिरहेछ।
कतिको साह्रो पर्यो तलबाट माथि आउँदा?
एकदम साह्रो ठिक ठिकै भन्नुपर्छ, तर एकदम सास चाहिँ एकदम बढेको थियो, तर यहाँ आइसके पछाडि चाहिँ सबै ठिक भयो।
ओके। निलविक्रम, के छ, कस्तो छ जिन्दगी?
एकदम राम्रोसँगले आइपुग्यो सकुशल, राम्रोसँगले। दृश्य एकदम उग्रेको छ, डाँडा काँडा एकदम ठन्डी छ, राम्रो छ, एकदम राम्रो छ, सोचेभन्दा धेरै राम्रो दृश्यहरू छ।
कस्तो लाग्यो? अच्छा।
हेर्नुहोस् यो पारिवारी।
एकदमै चिसो छ, तर
अरू कस्तो भयो हिजोको बास, कस्तो भयो?
बाटो अलिक कठिन भए पनि यो भ्यूले सबै त्यो बिर्साइदिन्छ। एकदमै राम्रो छ, चिसो एकदमै छ, हात एकदम कक्रिसकेको छ।
आनन्द भयो, राम्रो भयो।
अच्छा, ल अरू सुतै कस्तो भयो तनिषा?
एकदमै राम्रो थियो होटल।
त्यो टाउको अलिक खोल, के हो त्यति साह्रो?
कस्तो चिसो छ।
अहिले पनि ठिक भयो ल।
होटल पनि एकदमै राम्रो थियो अनि खाना झन् एकदमै मिठो थियो।
एकछिन।
अनि हामीहरू चाहिँ अहिले एक्ज्याक्टली राइट टाइममा नै आइपुगेको छौँ। हामीहरू 4:20मा हिँडेको, 6 बजीसम्म आइसकेको।
Okay, very nice, very nice.
मेरो ओठै कक्रिसक्यो।
एकदम जाडो छ, जाडो।
4-5 राउन्ड कुद्यो भन्दा जिउ तातिन्छ होला है।
कस्तो सबै राम्रै आयो नि होइन? परिवार 10 जनाको ग्रुप लिएर म यहाँ आइपुगेँ। यहाँहरूलाई
हजुर हजुर, तपाईँ सबैको यहाँ आजको गार्जियन अथवा लिडर,
अब यो यात्रा भोलि, आज हामी यहीँ बस्छौँ ताप्लेजुङमै, भोलि चाहिँ हामी च्याङथाबु लाग्छौँ। हामी गाडी लिएर आएको छौँ। त्यसले गर्दाखेरि हामी बिस्तारो यहाँ पूजासुजा गरिसकेपछि हामी यहाँबाट ओह्रालो झर्छौँ, खानापिना खान्छौँ अनि ताप्लेजुङ बजारहरू घुम्छौँ। त्यस पछाडि हामी चाहिँ आराम गर्छौँ होटल खोजेर।
तपाईँलाई कस्तो महसुस भइरहेको छ युकेको ठन्डी र यहाँको ठन्डी?
खासै अतालिनु जरुरी छैन, वेदर ठिक छ, साधारण जाडो छ, जाडोको लुगाहरू लिएर आउने हो होइन। त्यसले गर्दाखेरि अतालिनु जरुरी छैन, व्यवस्था राम्रो छ। हिँड्नु चाहिँ अलिकति उका।
हामी चाहिँ भर्खरै पूजा गर्ने ठाउँमा पुगिसकेको छौँ र अहिले चाहिँ आन्टीहरूलाई पर्खिरहेको छौँ। उहाँहरू चाहिँ तलै छोडिदिनु भएको छ, आन्टी फुपूहरू भाइहरू चाहिँ अघि नै आएर अलरेडी पूजा गरिसकेको छ, धुपबत्ती बालिसकेको छ। र यहाँ पूजा गर्ने मान्छेहरूको चाहिँ एकदमै बेसी भिड छ।
यहाँको भिड चाहिँ यस्तो छ, दृश्य चाहिँ पक्का यहाँको धामको दृश्य एकदम ठुलो भिड, दृश्य चाहिँ राम्रो छ। हेलो, यता स्मित,
हेलो हेलो,
के अरे बोलौँ, कस्तो लाग्यो?
एकदम ठिक छ, घाम लागिरहेछ, मौसमले साथ दिइरहेको छ, पुरा डाँडा काँडा उज्यालो। हेर्नुहोस् दृश्यहरू, एकदम भक्तजनहरूको भिड छ, हेर्नुहोस् हजुर।
ल ठिक छ, त्यसो भए ल यस्तो छ यहाँको चाहिँ
ए पाथीभरामा त मेरो त लाउनलाई पुगेन नि त।
भिड यस्तो छ।
मेरो त मामुलाई एउटा झोला पनि त्यहीँबाट हाल न ल।
कहाँ
ओइ छोरो,
यो चाहिँ
एउटा झोला।
भिड यस्तो छ। त्यति लामो क्यु छ। यो क्यु कहिले सक्ने हो? भिड चाहिँ यति छ लाइन चाहिँ कहिले सक्ने हो? कस्तो लाग्यो बिरबल?
राम्रो, चिसो अलिक ज्यादा, एकदम दामी चिसो।
कति चिसो? अघि नै आएको?
लगभग आधी घन्टा अलिक बढी भयो।
लेक लागेन?
लागेन, खुट्टा चाहिँ दुख्यो मेरो।
ओके ठिक छ। अरू ग्रुप त्यहाँ रहेछ। ल ल त्यस्तो छ। यो चाहिँ एकदम डाँडा, एकदम टपमा छ। अहिले म आइपुगेको छु। यहाँ चाहिँ यस्तो देख्छ।
अनि हामीहरू चाहिँ अहिले यहाँ रन्जिता तुम्बा, मन्दिप अनि अस्मित दिदीलाई वेट गरिरहेको। अनि आज लक्किली वेदरले पनि एकदमै साथ दिइरहेको छ। आज अब हामीहरू यता पूजा गरिसकेर तल हाम्रो होटल रुममा फर्केपछि खाना खाएर त्यसपछि हामीहरू फेरि सानो के भन्छ त्यसलाई,
सानो फेदी।
सानो फेदी गएर उता आज चाहिँ ताप्लेजुङ बजार घुम्ने आजको प्लान छ।
I hope सबै कुरा प्लान अनुसार चलोस्, त्यही हो। सो एभ्रिवान, अहिले चाहिँ हामीहरू यता फागुनन्द मन्दिरको छेउमा आइपुगिसकेको छौँ। आज यही चाहिँ हो फागुनन्दको मन्दिर। आज चाहिँ फागुनन्दको बर्थडे भएको कारणले यहाँ एकदमै भिड छ, तर हामीहरू चाहिँ अलिकति लेट भयौँ यता आउनु, किनभने हामीहरू फर्स्ट उता पाथिभरा मन्दिरमा पूजा गरिसकिहालेको, त्यसैले हल्का ढिलो भयो। अनि त्यही हो, आज एकदमै राम्रो मौसम छ। अनि भगवान्को अब यहाँ पूजा गरिसकेर हामीहरू फेरि आफ्नो होटल फर्किनेछौँ, त्यही हो।
हो। अब भिडियो अब नखिच्ने मैले खिचेँ, अब पूजाको काम गर्छु। जति नै खिचे पनि त्यस्तै हो, तर राम्रो भिडियो खिचेको छु मैले अहिले यो वेदरले गर्दा। दर्शन गरिहाल्यौँ फेरि। एकछिन ए त्यो छोडिदियो छोडिदियो, तँ चाहिँ माथिको मात्रै गर, म हो त्यहाँ बटार, म उँधो बटार, कुरा त यसो
छुटिँदैन हौ, दह्रो छ तार।
त्यसलाई चाहिँ
माथि चाहिँ मजाले बाँड्नुपर्छ।
माथि चाहिँ मैले बाँध्छु, डर्रो नि हो, मैले अब यहाँ चढाएको भनेर।
बुझ्नुहुन्न, भाषा बुझ्नुहुन्न?
नबोल।
हेलो एभ्रिवान,
जय पाथिभरा माता।
जय माता।
मेरो एउटा सिङ्गल हात तपाईँले यो कुम्भकर्ण।
हामी बास बसेको ठाउँ माथिल्लो फेदी अनि तल्लो फेदी, त्यहाँबाट मात्रै हामीले गाडी पिकअप गर्ने हो। अनि पर देखिएको चाहिँ के अरे सुकेटार एयरपोर्ट भन्छ, मलाई राम्रो थाहा त भएन।
हामीहरू ताप्लेजुङ पूजा गरिसकेर होटलतर्फ जाँदैछौँ। हेलो, क्यामेरा आउनु बित्तिकै हेलो चाहिँ गर्नै पर्छ है, नहराए पनि।
कर्मशील मरे खानदानी चाहिँदैन। गाउँकी छोरी कर्मशील मरे खानदानी चाहिँदैन। हाँसेर खुसी बिताउने जीवन किन्नलाई पाइँदैन, हो किन्नलाई पाइँदैन। जलहरी कुरा गर्दैछु माया जाल बुन्नलाई, जलहरी कुरा गर्दैछु माया जाल बुन्नलाई, मायाको धनी हुनुपर्छ योजना चुन्नलाई, मायाको धनी हुनुपर्छ योजना चुन्नलाई। दिक्तेल बजारमा, हो दिक्तेल बजारमा, अन्जन मायालाई नहेर्ने नजरमा, अन्जन मायालाई नहेर्ने नजरमा।
यहाँ म छु।
यताबाट हान्छ।
एकदमै इन्जोय गरिरहेको छौँ हामीहरू तुम्बासँग।
स्माइल तुम्बा, हाँस्नु है।
ओ सुकेटार एकदम राम्रो ठाउँ रहेछ यो सुकेटार, सबै ठाउँ देख्ने एकदम टार रहेछ, राम्रो। हामी अन the way back पाथिभराबाट फर्किँदाखेरि यहाँ हामी निस्किने मौका मिल्यो।